दर्शकबिन एकैछिन यो भिडियो हेर्नुहोस् त। एटीएम मेसिनबाट पैसा निकालिन्छ, मेसिनमा कार्ड घुसाएपछि पैसा पाइन्छ। यो सबैलाई थाहा भएकै कुरा हो। तर अब खाद्यान्न निकाल्न पनि एटीएमको प्रयोग गर्न पाइने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नेपालमै पहिलो पटक ग्रेन एटीएम सञ्चालनमा ल्याएको छ। यो एटीएमले कसरी काम गर्छ भन्ने जान्नका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
एप छ सर यो अन्नपूर्ति ग्रेन भन्ने, यहाँ जान्छ। सुरुमा सिस्टम खुल्दैछ। यहाँपछि हाम्रो युजर आइडी र लगइन हुन्छ। यहाँ अहिले हामी यहाँकै अहिले छुट्टै कस्टमरहरूलाई यो प्रोभाइड हुँदैन। यहाँको हाम्रो स्टाफ एकजना बसेर उहाँले अपरेट गर्ने हो। यहाँनिर युजर आइडी र पासवर्ड हुन्छ, यसलाई हामी लगइन गर्छौँ। यहाँ गएपछि यहाँ एउटा डिस्ट्रिब्युसन भन्ने उहाँ आउँछ। अनि यहाँ को लाने हो उहाँको ग्राहकको कस्टमर डिटेल यहाँनिर हाल्ने, जस्तै मेरो सबै हाल्ने, जस्तै मोबाइल नम्बर हाल्नु पऱ्यो।
नाम नम्बर सबै।
अनि यहाँ तपाईँको एज हाल्ने कति हुन्छ,
एकछिन टाइम लाग्छ।
अनि अब यो ओके गर्नु सर, ओके।
पछि यहाँ जेन्डर भन्ने आउँछ, जेन्डर सेलेक्ट गर्ने। अनि नेक्स्टमा जान्छौँ हामी। अब तपाईँको यहाँ चाहिँ तपाईँले कति केजी चाहियो होइन, त्यो अनुसार क्वान्टिटी हाल्ने। जस्तै तपाईँलाई 5 केजी चाहियो भने यहाँनिर जिरो फाल्ने, यो 5 केजी चाहियो, डन गरेर यसको प्राइस आफै क्यालकुलेट गर्छ, हाम्रो अलरेडी प्राइस यहीँ राखेको हुन्छ,
जिरो फाल्नु।
ए, अटोमेटिक गर्ने।
अटोमेटिक हुन्छ। त्यसपछि हामी अब यहाँ अनलाइनमा तिर्छौँ कि क्यासमा तिर्छौँ, यो हामीले छान्ने हो।
415 तिर्नु पऱ्यो।
जस्तै अहिले यहाँ क्यास गऱ्यो भने हामीले कन्फर्म गरिदिने, अनि नेक्स्ट गरौँ,
स्टार्ट।
स्टार्ट डिस्पेन्सन गर्ने, ओके गर्ने।
उता जान्छ।
अनि अब यही क्वान्टिटी बराबरको चामल त्यहाँ झर्छ है सर।
उसले रिक्वेस्ट दियो यहाँ, अब यहाँ देखाउँछ।
त्यो भयो। अब त्यही चामल त्यहाँ झर्छ सर, ट्याक्कै 5 केजी यहाँबाट हाल्छौँ सर हामीले चामल, यहाँबाट हालेर यो भरिन्छ, आफै जान्छ।
माथि सक्यो भने यहाँबाट।
हजुर, यस ट्याक्क चामल जान्छ अनि यहाँ स्टोरेज भइरहेको हुन्छ।
यो डब्बाहरूमा जाने।
हो।
यो डब्बा डब्बामा जान्छ।
सर्वप्रथम मेरो नमस्कार, म धर्मकुमारी राजवंशी, प्रादेशिक प्रमुख थापाथली। यो हामीले भर्खरै चाहिँ हामीलाई भारत सरकारको सहयोगमा WFP मार्फत चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ। यो खासमा चाहिँ जसरी हामी एटिएमबाट पैसा क्यास झिक्छौँ, यहाँबाट चाहिँ हामीले चामल निकाल्ने चाहिँ प्रयोजनको लागि हो। अब यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ ग्राहकहरूलाई चाहिँ सजिलो होस् भनेर नै हो। अब हामी प्रविधिसँग जोडिरहेका छौँ, अहिले सबै कुराहरूलाई चाहिँ प्रविधि मार्फत चाहिँ सहजीकरण गर्ने नै हो उपभोक्तालाई भनेर हामीले यो गरेको छौँ। यो भर्खर मात्रै गरेको छौँ। अब यसले के कति पछि फाइदाजनक हुन्छ, यसमा के के कुराहरूमा चाहिँ सकारात्मक प्रभावहरू पर्नेछ भनेर हामीलाई अब गर्दै गएपछि थाहा हुन्छ। अहिले
ग्राहकहरूले कसरी सेवा लिने यहाँबाट अलिकति बताइदिनु।
ग्राहकहरूले कसरी सेवा लिने भनेपछि उहाँहरू आएपछि सुरुमा हामीले अब क्युआरबाटै हाम्रो सबै आइएमएसबाट नै हामीले बिलिङ गरेको हुँदाखेरि यसलाई पनि हामीले त्यसैमा नै कन्भर्ट गर्न खोजिरहेका छौँ। अहिले चाहिँ हामीले पूर्ण रूपमा सञ्चालनमा छैन, हामीले परीक्षणको लागि चाहिँ भइसकेको छ। यसमा जोडिसकेपछि चाहिँ उहाँहरू आएर आफ्नो बारेमा चाहिँ आफू कति परिमाणमा चाहिने भनेर यहाँ रेट हाम्रो अलरेडी फिक्स हुन्छ। त्यसैमा चाहिँ आफ्नो नाम, परिमाण यहीँ इन्ट्री गरिसकेपछि यो मेसिनमा गरिसकेपछि चाहिँ अटोमेटिकली यहाँ जेनेरेट हुन्छ। यो भागमा चाहिँ अहिले तपाईँले देख्नुहुन्न, त्यतिखेर चाहिँ यहाँ अटोमेटिकली जेनेरेट हुन्छ। यसले ओके गरिसकेपछि त्यहाँ हाम्रो ग्राहकहरूले ल्याउनु भएको साधनमा झोला ल्याउनु पर्ने हुन्छ यसमा चाहिँ, अनि आफै त्यहाँ झर्छ। अनि जति एमाउन्टमा चाहियो उहाँले 2 केजीदेखि 5 केजीदेखि 20 केजीसम्म चाहिँ उहाँहरूले खाद्यान्न पाउनुहुन्छ यसमा आफ्नो यसले।
अब तपाईँ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रादेशिक प्रमुख पनि हुनुहुन्छ बागमती प्रदेशको, होइन?
हजुर हजुर।
अरू हाम्रो यस कार्यालयले के कस्ता सेवाहरू अथवा हामीले के के सेवाहरू चाहिँ प्रदान गरिराखेका छौँ अलिकति बताइदिनु।
यहाँ हामीले सेवा भनेको एउटा आपूर्ति पनि छ, होइन, खरिद पनि छ। यहाँबाट हामी खरिद पनि गर्छौँ, अरू अरू सेक्टरहरूमा खाद्यान्न पनि पठाउने गर्छौँ, आपूर्ति पनि हो। र मुख्य गरी काठमाडौँ उपत्यकामा बसोबास गर्ने उपभोक्ताहरूलाई खाद्यान्न वितरण गर्ने पनि हो। वितरण भनेको बिक्री वितरणको सेवा पनि छ। र यसै उपभोक्ताहरूलाई सेवा दिनेको उसमा अहिले चाहिँ हामीले दुईवटा सिफ्टमा चलाइरहेका छौँ। यो कार्यालयबाट चाहिँ यही कार्यालयबाट मात्रै छ, अन्य कार्यालयमा छैन। अहिले भर्खर सुरुवाती फेजमा हो। हामी छैटौँ वार्षिक उत्सवबाट चाहिँ डबल सिफ्टमा काम गरिरहेका छौँ। त्यसमा चाहिँ 7 बजीदेखि बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म हुन्छ। अहिले चाहिँ हिउँदको सिजनमा चाहिँ 1 घन्टा कम सरकारी उसमा हुँदाखेरि अहिले 7 बजीसम्म चाहिँ हामी बेलुका 7 बजीसम्म सेवा दिइरहेका हुन्छौँ। यसमा चाहिँ हाम्रो विभिन्न किसिमको खाद्यान्नहरू छ होइन, दाल चामल गेडागुडीदेखि लिएर घिउजन्यहरू पनि छ, डेरी आइटम्सहरू पनि छ। डेरी आइटम्सदेखि लिएर अन्य बिस्कुटहरू पनि छ, हामीले नेभीकोबाट पाउने बिस्कुटहरू पनि राखेको छौँ। धेरै किसिमका छन्, हाम्रो 350 प्लस आइटम्सहरू छन्, हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। अनि हालै हामीले एउटा मार्ट पनि सञ्चालन गरिरहेछौँ रामसापतमा, त्यहाँबाट पनि हामीले विभिन्न किसिमका खाद्यवस्तुहरू वितरण गरिरहेका छौँ। डबल
अनलाइनमा पनि यहाँहरूले सेवा सञ्चालन गरिराख्नु भएको थियो, के छ अनलाइनको लागि कति व्यवस्थित गर्न सक्नुभएको छ अथवा कहाँसम्म चाहिँ यसलाई चाहिँ तपाईँले पुर्याउन सक्नुभएको छ?
हजुर, अनलाइनबाट विगत 4-5 वर्षबाटदेखि नै हामीले अनलाइनबाट सेवा दिइरहेका छौँ, नयाँ चाहिँ होइन यो। अनि दिइरहेका छौँ। यसमा चाहिँ हाम्रो एउटा क्राइटेरिया चाहिँ छ, 5000सम्मको एउटा व्यक्तिले एउटा बिल जेनेरेट गरेपछि 5000सम्मको चाहिँ खरिद गर्नुपर्ने हुन्छ। त्यति खरिद गरेपछि हामीले चाहिँ रेसियो हेर्छौँ। अब हाम्रो पनि ढुवानी लाग्छ होइन, ढुवानी हामीले फ्री गरेका छौँ। त्यसको कस्टलाई पनि हामीले लोड पुगेपछि गाडीमा हाम्रो भ्यान छ, भ्यानमा हामीले पुगेपछि त्यही हेरेर अब त्यही बिक्रीको अनुपातमा छिटोमा हामीले अब एकै दिनभित्र, त्यही दिनभित्र छ भने एकै दिनभित्र पनि हुन्छ, नभए हामीले धेरैमा 3 दिनसम्म चाहिँ हामीले सेवा दिने गरेका छौँ। आफूले बिल माग गरेको 3 दिनभित्रमा चाहिँ हामीले पुर्याइदिन्छौँ विदाउट फी, भेहिकल फी।
अब अन्तमा चाहिँ यो बिक्री वितरण केन्द्रबाट यहाँहरूले ग्राहकहरूलाई चाहिँ कतिको सेवा दिइराख्नु भएको छ त ग्राहकहरूको चाप कस्तो छ र बिक्री वितरणको अवस्था कस्तो छ अलिकति बताइदिनु।
हजुर, ग्राहकहरूको तुलनात्मक रूपमा एकदम राम्रो छ होइन। अब किनभने अहिले अब धेरै किसिमका, पहिला हाम्रो दाल चामलहरूमा मात्रै सीमित थियो भने अहिले चाहिँ धेरै किसिमका खाद्यवस्तुहरू पाउने र बाहिरभन्दा सस्तो र यसमा हामीले गुणस्तर पनि हामीले ग्यारेन्टी दिने भएको हुनाले अब पुरानै ग्राहकहरूको पनि कन्टिन्युसन छ होइन। उहाँहरू एकदम हामी यहीँको चाहिन्छ भनेर नै आइराख्नुहुन्छ होइन। बिचबिचमा त्यसैको अनुपातमा चाहिँ हामीले पहिला भन्दा चाहिँ उल्लेख्य रूपमा चाहिँ उपभोक्ताको चाप रहेको छ र आर्थिक स्रोत पनि त्यही अनुसारले जे होस् गर्न सकिरहेका छौँ अहिले।
हस् हस्।
धन्यवाद सर।
एउटा एप छ सर, यो अन्नपूर्ति ग्रेन भन्ने, यहाँ जान्छ। सुरुमा सिस्टम खुल्दैछ, यहाँपछि हाम्रो युजर आइडी र लगइन हुन्छ। यहाँ अहिले हामी यहाँकै अहिले छुट्टै कस्टमरहरूलाई यो प्रोभाइड हुँदैन, यहाँको हाम्रो स्टाफ एकजना बसेर उहाँले अपरेट गर्ने हो। यहाँनिर युजर आइडी र पासवर्ड हुन्छ, यसलाई हामी लगइन गर्छौँ। यहाँ गएपछि यहाँ एउटा डिस्ट्रिब्युसन भन्ने उहाँ आउँछ, अनि यहाँ को लाने हो उहाँको ग्राहकको कस्टमर डिटेल यहाँनिर हाल्ने, जस्तै मेरो
कस्टमर
नाम नम्बर सबै
सबै हाल्ने, जस्तै मोबाइल नम्बर हाल्नु पऱ्यो, अनि यहाँ तपाईँको एज हाल्ने कति हुन्छ,
एकछिन टाइम लाग्छ।
अनि अब यो ओके गर्नु सर, ओके
पछि यहाँ जेन्डर भन्ने आउँछ, जेन्डर सेलेक्ट गर्ने, अनि नेक्स्टमा जान्छौँ हामी। अब तपाईँको यहाँ चाहिँ तपाईँले कति केजी चाहियो होइन, त्यो अनुसार क्वान्टिटी हाल्ने। जस्तै तपाईँलाई 5 केजी चाहियो भने यहाँनिर
जिरो फाल्नु,
0 फाल्ने, यो 5 केजी चाहियो, डाउन गरेर यसको प्राइस आफै क्यालकुलेट गर्छ, हाम्रो अलरेडी प्राइस यहीँ राखेको हुन्छ, अटोमेटिक हुन्छ।
ए, अटोमेटिक गर्ने भयो।
त्यसपछि हामी अब यहाँ अनलाइनमा तिर्छौँ कि क्यासमा तिर्छौँ, यो हामीले छान्ने हो।
415 तिर्नु पऱ्यो।
जस्तै अहिले यहाँ क्यास गऱ्यो भने हामीले कन्फर्म गरिदिने, अनि नेक्स्ट गरौँ,
स्टार्ट
स्टार्ट डिस्पेन्सन गर्ने, ओके गर्ने।
उता जान्छ,
अनि अब यही क्वान्टिटी बराबरको चामल त्यहाँ झर्छ है सर।
उसले रिक्वेस्ट दियो यहाँ, अब यहाँ देखाउँछ सर।